Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor.
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin Pipe and Fitting.
Education partner, study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner
Jam Pauroti Cafe.
Official decor partner Prestige Carpet.
Technical partner Kunyo Gears.
Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
Hello and नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ इमेज च्यानल HD र यो हो कार्यक्रम सिटिजन लाइफ कमेडी बाज। हाम्रो टाइटल स्पोन्सर छ सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो। पावर बाई जस्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ। Sky Boss Coffee. Associate sponsor Dolphin Pipes and Fittings. Electronic partner Everest Phone. Education partner Click International Education, abroad स्टडीको लागि क्लिक इन्टरनेसनल एजुकेसन। हाम्रो रिकन्डिसन पार्टनर छ हाम्रो अटोमोबाइल्स। टेक्निकल पार्टनर कुन्यो Gears, Nepal's number 1 tech store. Official decor partner Prestige Carpet. हाम्रो नुडल पार्टनर छ Current Noodles, 3X spicy noodles. Makeup partner Diva Unisex Salon, Kathmandu third floor. Food partner Jam Pauroti Cafe. र सम्पूर्ण स्पोन्सरलाई विशेष धन्यवाद भन्दै हामी आजको कार्यक्रम पनि सुरुवात गर्न चाहन्छौँ। तर आजको हाम्रो कार्यक्रम अलिक साङ्गीतिक हुनेवाला छ, किनकि हामीसँग लोकदोहोरी क्षेत्रका दिग्गज कलाकारहरू आउँदै हुनुहुन्छ। त्यसैले ढिला नगरी स्वागत गरौँ लोकदोहोरीका राजा खुमन अधिकारी अनि मन्जु पौडेल। हाम्रो एभरेस्ट फोनले तपाईँहरूलाई यो गिफ्टहरू पठाएको छ, welcome स्वरूप तपाईँलाई पनि।
एभरेस्ट फोनले।
एभरेस्ट फोनले।
Thank you so much Everest phone
Thank you.
खोलेर हेर्दा फोन पनि हुनसक्छ, रिचार्ज कार्ड पनि हुनसक्छ,
entire टिमलाई। केही पनि नहुन सक्छ बाई the way,
होइन, केही न केही छ, म
मायाको चिनो मात्रै पनि हुनसक्छ।
होइन कुमन, केही न सुन न, केही नभए पनि यस्तो क्युट ब्याग चाहिँ छ है।
छामिसकेँ।
दाइ please,
Thank you Sundar,
हस्, thank you.
thank you, thank you so much.
thank you so much.
दाइले हाम्रो सो कतिको हेर्नु भएको थियो दाइ?
फुर्सदमा फ्याटफुट्ट।
फुर्सदमा हेर्नु भएको थियो। ओके, हाम्रो चाहिँ यो स्पेसल्ली चाहिँ ब्याटल हुन्छ, जस्तो एउटा टिमले अर्को टिमलाई रोस्ट गर्छ।
ए हजुर हजुर
आज चाहिँ तपाईँहरू दुवैजना दोहोरीकै हुनुहुन्छ, तर हामीले चाहिँ आज दोहोरी र ऱ्यापको ब्याटल गर्दैछौँ।
हजुर। ओ my God,
okay, तर आज ऱ्यापरहरूको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो लोकदोहोरी गायक खुमन अधिकारी दाई। तर आज दाईको टिममा हुनुहुन्छ सागर डुम्रे अनि सीता नेउपाने। र त्यसै गरी मन्जु पौडेल दिदी दोहोरीको टिमबाट हुनुहुन्छ प्रोसेस पाण्डे र दिवस कार्की। जोरदार ताली हाम्रो प्लेयर र हाम्रो क्याप्टेनको लागि। मन्जु दिदी, प्रोसेसले गाएको त सुन्नु भएको थियो होला, यो अर्को को हो नचिनेको मान्छेले गाउला जस्तो लागिरहेछ।
एकदमै,
हो, दोहोरीको टिमबाट आज भिड्दै हुनुहुन्छ ऱ्यापरहरूलाई।
किनभने दोहोरी गाउनको लागि त्यति हिम्मत नभइकन कोही पनि अगाडि आउँदैन के, उहाँसँग त्यो खालको कन्फिडेन्स छ।
ए यस, र यता ऱ्यापरहरू चाहिँ कस्तो लाग्यो त दाइलाई?
ऱ्यापर त पुरै ऱ्याप हाने जस्तै लाग्यो।
ओके, हामी ढिला नगरी आजको भिडन्त सुरु गरि नै हाल्छौँ। जोरदार तालले स्वागत गरौँ सागर डुम्रे।
सुन्दरजीले चाहिँ अब सिडी दाईलाई कमेडी गर्न सिकाउनु भएको हो होइन। अनि एउटा राम्रो टिचर भनेको ठ्याक्कै मोमबत्ती जस्तै हुन्छ कि, आफूलाई जलाएर अर्कोलाई दिएर उसलाई ठुलो बनाउँछ कि। सिडीजीको कमेडी चाहिँ यहाँ पुगिसक्यो होइन, सुन्दरजीको चाहिँ यहीँ छ कि। अब होस्टिङ त झन् यस्तै छ। हामी ऱ्यापरहरू चाहिँ यसरी गाउँछौँ कि, यस्तो यस्तो गरेर गाउँछौँ होइन अलिअलि, त्यो चाहिँ जतिखेर पनि ढुङ्गा आउन सक्छ कि। हजुरहरूलाई चाहिँ अब हार्मोनियम चाहिन्छ, चार पाँचजना मादल सादल बजाउने चाहिन्छ। हाम्रो ऱ्यापरहरूलाई त्यस्तो चाहिँदैन। एउटा फुच्चे केटा लिएर हिँडे भयो कि त्यो केटाले गर्छ।
गतिलो गाए पो त बालसाल चाहिने हो।
पाएँ पाएँ पाएँ।
हजुरहरूले हे गर्दाखेरि त हाम्रो केटाहरूले चारवटा ऱ्याप हानिदिइसक्छ। हामीहरूको ऱ्याप चाहिँ जे होस् 18+ हो होइन, अनि उहाँहरूको दोहोरीहरू चाहिँ 80+। दोहोरी गाउनेहरू चाहिँ मलाई के लाग्छ भन्दा दुईवटा केटाकेटी बस्छन् होइन, अनि त्यसपछि रातभरि दोहोरी नै हानेर बस्छन् जस्तो लाग्छ यो मलाई चाहिँ। हाम्रो लिल झोलालाई अलिकति धेरै नै होचाएर भनेको मैले सुने, तर वास्तवमा लिल झोला चाहिँ साहित्यकार हो। उहाँको एउटा गीत छ झोला ग्याङ म्याचिस भनेको, झोलेहरूलाई म्याचिस भनेर उहाँहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो धेरै अगाडि। ऱ्यापरहरूले होइन अब कस्तो फास्ट गाउँछन् नि, कस्तो फास्ट गाउँछन् भन्छन् होइन, गाउने मात्रै होइन कि देश विकास पनि फास्ट गर्छन् भन्ने कुरा चाहिँ यस्तो पेन्ट लाउने मान्छेले प्रुफ गरिसक्नु भएको छ है। दोहोरी गाउनेहरूले चाहिँ होइन रोदी घर चलाएर बसिरहेको हुन्छ कि धेरै जसो, ऱ्याप हान्नेले चाहिँ देश चलाएर बसेको छ कि। ऱ्याप गाउनेले चाहिँ होइन अब जस एउटा धारणा छ, एउटा रङ धारणा छ कि अब ऱ्याप गाउनेहरूले चाहिँ घाँस खाएर ऱ्याप गर्छन् भनेर, त्यस्तो चाहिँ होइन, त्यो रङ कुरा हो। तर दोहोरी गाउन चाहिँ घाँस काटेकै हुनुपर्छ। दिवस चाहिँ लोकदोहोरी चाहिँ धेरै नै हेर्छ उसले होइन, तर उसले यसरी हेर्दैन कि, उसले चाहिँ यसरी हेर्ने खालको लोकदोहोरीहरू हेर्छ। अनि हाम्रो प्रोसेस चाहिँ लड्डु जस्तै हेर्नु न कस्तो क्युट छ कि।
यो चाहिँ मन पर्यो यार मलाई।
प्रोसेसले चाहिँ जे होस् भोइस अफ नेपाल जित्यो होइन, लाज पचाउनु नसकेर चाहिँ ऊ मोटाएको हो कि। प्रोसेस यति मोटो छ होइन, प्रोसेस यति मोटो छ ऊ उल्टो सुत्यो भने चाहिँ ढिकी च्याउ जस्तो देखिन्छ कि। मन्जु दिदीलाई म थोरै के भन्छु है, अब अलिकति अरूको चाहिँ आमालाई छोरी बिग्रेला भन्ने डर हुन्छ, उहाँको चाहिँ छोरीलाई आमा बिग्रेला भन्ने डर छ कि।
हुन्छ प्लिज।
मन्जु दिदीले चाहिँ धेरै जसो चाहिँ होस्टिङ गर्नुहुँदो रहेछ होइन, यहाँबाट थाहा हुन्छ कि होस्टिङ गर्न राम्री भए पुग्ने रहेछ, तर नाम मात्रै सुन्दर भएर नि होस्टिङ गर्न पाइने हो। मन्जु दिदीको छोरी चाहिँ जे होस् होइन मोडल पनि हुनुहुँदो रहेछ है हजुरको छोरी, मैले हेरेको थिएँ, अलिअलि मन पऱ्यो मलाई। उहाँको चाहिँ छोरी मोडलिङ गर्नुहुँदो रहेछ होइन।
धन्यवाद, हुन नसकेको ज्वाइँ साहब।
अब यो सो पछि त हुन नि सक्छु नि, टिभीमा आइसकेँ म, टिभीमा आइसकेँ म। छोरीको मोडलिङ हेर्दाखेरि चाहिँ सुन्दरजीको होस्टिङ जस्तै रहेछ कि, आफ्नै पैसाले गराएपछि त जे पनि गर्न पाइने रहेछ। मन्जु दिदीले चाहिँ होइन अब आफ्नो आफन्तको त्यति वास्ता गर्नु पर्दैन, आफन्तहरू आफ्नो हुँदैन, यस्तो यस्तो कुराहरू गर्नुहुँदो रहेछ। म एकदम अग्री गर्छु दिदी त्यो। मलाई पनि त्यस्तै लाग्छ। एउटा मेरो आन्टी हुनुहुन्छ होइन, मेरो मम्मीभन्दा बढी चिन्ता छ उहाँलाई, म कहाँ पुगेँ, म के गर्दैछु, म कति सफलताको शिखरमा पुगेँ, उहाँलाई यति चिन्ता छ। आन्टी धेरै चिन्ता नलिनुहोस् है, टिभीमा आएँ म है, अब हजुर धेरै दुखी नहुनुहोस् है।
मै त होइन त्यो।
हजुरलाई आन्टी भन्ने हिम्मत छ मेरो?
I don't mind.
I mind.
You mind.
Aunty कति जल्ने होला अब, आमा यस्तो किल हानेपछि त। उहाँको खासै गीत सुन्न भन्दा नि उहाँलाई हेर्न चाहिँ आउँछन् कि कति राम्री हुनुहुँदो रहेछ। आमालाई ट्राई गर्ने हो कि छोरीलाई ट्राई गर्ने हो? ल यति भन्दै thank you.
कस्तो हुँदो रहेछ टिभीमा नहसाउँदा? छोरी दिने खालकै बेहोरा देखियो।
होइन, छ किन नहुनु, को हरेक मान्छे हरेक विशेषणले युक्त हुन्छ, उहाँ पनि एउटा विशेषणबाट युक्त हुनुहुन्छ। रोस्ट हान्न चाहिँ
ओके, अब चाहिँ दोहोरीले ऱ्यापरहरूलाई भन्दैछ। आउँदै हुनुहुन्छ दिवस कार्की, जोरदार ताली।
दोहोरी कस्तो राम्रो छ नि होइन, दोहोरी गाउनलाई लय मिलाउनु पर्छ के, ऱ्याप के छ र, हानिदिए भइहाल्यो नि।
दोहोरी कस्तो छ कि जेस होइन, तपाईँहरू ताली बजाउनुहुन्छ, हामी दोहोरी गाउँछौँ, कति राम्रो छ नि त होइन। यिनीहरूको हेर्नु न, एउटाले गर्छ, अर्कोले ऱ्याप हान्छ। ऱ्यापरहरू एकअर्काको खुट्टा तान्छन्, त्यही भएर ऱ्यापरहरूको पाइन्ट पनि तल तल छ नि, देख्नु भएको तपाईँहरूले? हुन नि, एकअर्काकै खुट्टा तान्ने हो कि, अरूले तानिदिनु त चिन्नु नि पऱ्यो नि। ऱ्यापरहरूको सुन्नुहुन्छ तपाईँले, हानिदिन्छु, पिटिदिन्छु, यो खाइदिन्छु, त्यो खाइदिन्छु, पढ्छु, राम्रो मान्छे बन्छु भन्। ऱ्यापरहरू सबै अन्डरग्राउन्ड हुन्छ नि, थाहा छ तपाईँहरूलाई? केही होइन के, हाम्रो ज्योति दिदीको पर्फर्मेन्स अन्डरग्राउन्ड बसेर हेर्नलाई हो। ऱ्यापरहरूलाई चाहिँ राम्रो प्ले बोय प्ले बोय भन्छन्, उनीहरू केटीहरूसँग खेल्छन्। यिनीहरूलाई एकचोटि स्नुकर खेल्न दिनुपर्ने, गोटी र स्टिक दुइटै खाइदिन्थ्यो एकैचोटि। भाइ दोहोरीमा एकचोटि हे गर, तिमीहरू ऱ्यापरको तिनवटा करियर सकिन्छ। हाम्रो होस्टतिर जाउँ अब। सुन्दर दाई एक्लो छोरा हो, तर पनि बाउले अंश त दिन्न, बरु दान दिन्छु भन्छन् रे। आरती थापा आज हुनुहुन्न नि थाहा तपाईँहरूलाई? सुन्दरको कमेडी देखेर ओहो म त फिल्म नै खेल्न सक्छु होला भनेर जानुभयो अरे। तर चाहिँ भयो सुन्दर दाईको घरमा एकजना चाहिँ कमेडियन छ के, नत्र यस्तो मुख हेरेर सुन्दर कसले भन्छ? सीता, उहाँको नाम चाहिँ सीता हो, त्यो सीताको SHEC त्यो कहाँ छ? पहिलोचोटि देखाएर मलाई के लाग्यो दिदीले ओ भाइ ओ भाइ भन्नुहुन्छ जस्तो लाग्थ्यो कि, दिदीले त ओ भाइ ओ भाइ, सीता दिदीले हे गर्नु पनि राजेश हमाल तर्सिन्छ होला। अब जाऊँ हाम्रो प्रमुख अतिथि खुमनजीतिर। खुमनजीले त एकदम राम्रो राम्रो कामहरू गर्नुभएको छ क्या। उहाँले चाहिँ विष्णु माझीजीसँग पनि गीत गाउनुभएको छ, त्यही भएर रहेछ विष्णु माझीले अहिलेसम्म फेस नदेखाउन सकेको। यो हो मेरो थुतुनो भन्ने गीत छ क्या उहाँको।
ओहो हो, छ।
अब उहाँले अर्को गीत के बनाउनुहुन्छ थाहा? यो हो मेरो छाती, यो हो मेरो पेट।
ए अब त्यहाँभन्दा तल नजाऊ भाइ, त्योभन्दा तल नजाऊ
प्लिज त्योभन्दा तल चाहिँ त्योभन्दा तल तपाईँ पनि नगइदिनु होला।
होइन, म जान्न भाइ, तिमी नजा।
धन्यवाद, धन्यवाद सबैजनालाई, यति नै थियो जे थियो।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner official decor partner Prestige Carpet.
Technical partner Kunyo Gears.
Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
यो छोटो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ इमेज च्यानल HD र यो हो कमेडी बाज। दोहोरी गीत चाहिँ जता पनि शब्दहरू जे पनि बन्छ, भात खाँदा खाँदै शब्द लेख्न मिल्छ भन्ने त्यो चाहिँ हो।
मिल्छ, मैले तिमीलाई हेरेर अन the spot गीत बनाउन सक्छु।
ल एउटा दिउँ न भाइ।
ए अहिलेसम्म केटीले छाले, केटीले छाले, ए रूप नभानी रहेछ भाइ नक्कले, माया पानको पान। यस्तै हो भाइ दोहोरी भनेको, अन the spot.
Okay, अब दिदीले फर्काइदिनु त मेरो रिप्लाई चाहिँ।
कति केटी पर्या छन् भर, पर्या छन् भर, हेन्सम छ भो के देख्यौ सुन्दर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे कुरा गर्न भइसक्यो ढिलाइ, भइसक्यो ढिलाइ, ए केटा देख्नै नहुने मन्जुलाई।
हे मनको कुरा मनबाटै खोलैछु, मनबाटै खोलैछु, सुरुवाती भाइ भनी बोलैछु, माया पानको पात। ढाडेको मन।
ए कुरा सुन्दा कतिन्जेल रुनी हो, कतिन्जेल रुनी हो, सुरुवात त दाइ भाइबाटै हुने।
अब आउँदै हुनुहुन्छ हामीमा ऱ्यापरको तर्फबाट सीता नेउपाने। जोरदार तालीले स्वागत गरौँ सीतालाई।
What's up? This is new rapper in the town. Bora gang mastiff. म चाहिँ खासमा चाहिँ दोहोरी गायिका बन्छु भनेर हिँडेको मान्छे होइन। बामाले त त्यस्तो छाडा काम नि गर्छन् भनेर अहिले चाहिँ म ऱ्यापर हो क्या। तर मलाई दोहोरी गीत लास्ट टाइम मनपर्छ। ऱ्यापरहरूले गीत गाउँदा यो यो भन्छन्, म चाहिँ अझै पनि हे भनेर सुरु गर्छु। तर यो दोहोरी गीत गाउँदाखेरि होइन, हामी त म्यासेज गर्दाखेरि हे भनेर म्यासेज पठायो भने उताबाट हेलो भनेर आउँछ नि। तर दोहोरी गीतमा जति हे भनेर गायो नि उताबाट हेलो किन भन्दैनन्? उहाँहरू चाहिँ गायक गायिका हो रे। मैले त खै आजसम्म इन्द्रेणीमा पनि देखिनँ। दुर्गेश थापा दोहोरीबाट ढल्केर ऱ्यापतिर आएर हे गरेर हेलिकप्टर चढिसके, उहाँहरू अझै पठाओ चलिरहनु भयो। खुमन दाई त अझ पठाओ इनड्राइभ याङ्गो तिनटै गरेर कुन सस्तो त्यही चढ्नुहुन्छ। हामीलाई हेप्छन् क्या ऱ्यापरहरू ऱ्यापरहरू भनेर। उहाँ ऱ्याप गाउने बालेन शाह प्रधानमन्त्री भइसके, तपाईँहरूको दोहोरी गाउने प्रकाश सपुत सांसद नै हुन सकेनन्। हामीलाई चाहिँ मान्छेहरू उडाउँछन् कि तिमीहरूको ऱ्याप भनेको नाइट क्लबमा बज्छ भनेर। धन्न नाइट क्लबमा बज्छ, तपाईँहरूको त नाइट बसमा बज्छ, त्यही पनि बिग्रेको गतिलोमा त टिभी हुन्छ नि, फिल्म हेर्छन्। दोहोरी गाउनेहरूलाई चाहिँ कहिले गलबन्दी च्यातियो, कहिले पछ्यौरी च्यातियो तिमीले तानेर भन्छ। हामीलाई मतलबै छैन बाल, हामी त पहिल्यै च्यातेको लाएर हिँड्छौँ नि। दोहोरी क्षेत्र भनेको चाहिँ पुरानो पेट्रोल गाडी जस्तो हो क्या, पेट्रोल थपिरहनुपर्छ। हाम्रो ऱ्याप फिल्ड भनेको चाहिँ इलेक्ट्रिक गाडी जस्तो हो, चार्जमै हुन्छ कि जतिखेर नि। हाम्रो ऱ्यापलाई चाहिँ आरोप छ कि ऱ्याप सुनेर छोराछोरी बिग्रे भनेर। तपाईँहरूको दोहोरी गीत सुनेर हाम्रो बाबुआमा बिग्रे। छोराले कन्सर्टमा भन्दा बाउले महोत्सवमा गएर पैसा धेरै उडाइसके। बाउले उहाँ कालो चस्मा लाएर टिलिक्क परेर आज त ज्योति मगर आउँछ भनेर गएका बिचरा मन्जु पौडेलको होस्टिङ सुन्नु पर्यो भनेर चिया परेर आइरहेको थिएँ। अनि उहाँको हाम्रो खुमन दाईको चाहिँ गीत छ नि, स्याङ जालीलाई नभन जाली भन्ने। अब भएपछि त भनिहाल्छन् नि। उहाँ यति जाली हुनुहुन्छ, यति जाली हुनुहुन्छ, खोला फालिदियो भने यति माछा जम्मा हुन्छ। आज जालमा पारेर भोटी माछा लिएर आउनुभएछ। तर मन्जु दिदी लास्ट राम्री हुनुहुन्छ कि चुवाक है, कास गीत पनि राम्रो गाइदिए भए त मजै आउँथ्यो के।
सही हो।
दोहोरी गीतमा चाहिँ जित्नेले हार्नेलाई भगाउने चलन छ अरे होइन। खुमन दाईले जित्दा पनि भगाउनु सक्नु भएन, भाग्नुपर्छ नि थाहा पाएपछि दुलार बन्नु पर्थेन। दोहोरी गीतमा सबले उठ्यो बस्यो उठ्यो बस्यो गर्छन् नि है। मन्जु दिदी त उठ्यो बस्यो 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 बस्यो, उठि त चान्सै छैन। हुन त उठ्यो बस्यो गरे भए त घट्नुहुन्थ्यो होला। हाम्रो मन्जु दिदी चाहिँ जादुगर पनि हो अरे के। 12 वर्ष अगाडि छोरीलाई मोडल बनाउनु भयो, अहिले गायक बनाउनु भयो। खै छोरी खै, जनता जान्न चाहन्छ।
ल्याउनु।
यी ज्वाइँ। नमस्कार। यो
सीतालाई जोरदार ताली एकचोटि। अब हामी माझ आउँदै हुनुहुन्छ ऱ्यापरहरूलाई डिस हान्नको लागि दोहोरीबाट प्रोसेस पाण्डे।
हे कहाँ छौ आरती, के गर्दै बसेछौ, कि सुन्दरको मायामा फसेछौ, त्यो मन रुन्न होला, यसरी यो मन रुन्न होला र यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
नमस्ते, म चाहिँ दोहोरी गायक खुमन अधिकारीको भाइ चुम्मन अधिकारी।
चुम्बन अधिकारी।
मलाई मान्छेहरूले उदित नारायण झा भन्छन्। गायन कलाले होइन, जुन किसिमको मेरो चुम्बन दिने कला छ, लामखुट्टेले टोक्न मबाट सिक्या हो। यो सोमा दुईजना केटीहरू हुनुहुन्छ। मन्जुजीलाई हेर्दै चुम्मा गरौँ गरौँ जस्तो लाग्छ, यता सीतालाई हेर्दा हेर्दा के भन्नु, हेर्नै मन लाग्दैन। म आँखा देख्दिनँ, तर मनको आँखाले हेर्दा पनि सीता नराम्री नै देखिन्छ। दिजु म त देख्दिनँ, एकचोटि खोइ हजुरको अनुहार छुँ त भनेको छुँदा पनि नेपालको चुचे नक्सा जस्तो नाक रहेछ। सीता यति नराम्री छ कि उसको पछाडि कुकुर पनि लाग्दैन। अरूको पछाडि कुकुर लाग्दा भू भू गर्छ, तर सीताको पछाडि कुकुर लाग्यो भने थु थु मात्र गर्छ। सीता यस्ती केटी हो, यस्ती केटी हो कि उसलाई हेर्दा कुकुरले पनि रियाल चुहाउँदैन। सुन्दर खनालले चुहायो त। सीता यति सिङ्गल छिन्, यति सिङ्गल छिन्, उनको लाइफमा बाइट भनेको मोबाइलमा गिगाबाइट मात्रै हो। आज सीता ऱ्यापर बनेर आइछिन्। हुन त ठिकै हो, ऱ्यापर बनिन्, यत्रो एपिसोड आउँदासम्म कमेडियन त बन्न सकिनन्। सीताले मास्टर पढेकी छ क्या, तर यिनलाई जोक पढ्न आउँदैन। सीताले राइटरहरूले लेखेर दिएको जोक पनि हेर्दै भन्दा अड्किन्छन्, तर मैले आजसम्म एउटा पनि हेर्दै भनेको छैन, गुटुटु बोलिरहेको छु। हामी दोहोरी गाउनेहरूले संस्कृति धानिरहेछौँ क्या, तर यी ऱ्यापरहरू आफै धानिन सक्दैन। खासमा यी ऱ्यापरहरूसँग संस्कारै छैन क्या, बाबुआमाले दिएको नाम त राख्दैनन्। हामी दोहोरी गाउनेहरूले न्वारनको नाम बोकेर हिँड्छौँ, नत्र खुमन अधिकारी नाम लिएर हिँड्न त लाज पनि त लाग्नुपर्ने। हामी दोहोरी गाउनेहरूको नाममै भगवानको नाम छ, पशुपति शर्मा, रामजी खाँड, भगवान भण्डारी। तर यी ऱ्यापरहरूको नामको अगाडि छाडा छ, एमसी किङ, एमसी फ्लो। यो नाम हो कि गाली हो? हामी विदेशमा गीत गाउन जाँदा हामीहरूलाई आइफोन, घडी, जुत्ता दिन्छन्, होइन त खुमन दाजु? तर यी ऱ्यापरहरूलाई गिफ्ट दिने भनेको ढुङ्गा र ब्रा। हाम्रो दोहोरी गीतलाई छाडा भयो छाडा भयो भन्छन् क्या, त्यो पनि बिस्ताराले पोल्यो। तर तिमीहरूको ऱ्याप गीतै बिस्तारामा सुटिङ हुन्छ क्या। अब बिस्तारामै गएर म्युजिक भिडियोकै मात्रै सुटिङ गरेर फर्किनु हाम्रो समस्या होइन, तिमीहरूको मूर्खता। अर्को यहाँ ऱ्यापर बनाएर आएको को रे?
सागर डुम्रे।
अस्ति मलाई एउटा रङ नम्बरबाट कल आएको थियो, त्यो रङ नम्बरबाट डायल गर्ने मान्छेलाई चिने, तर यसलाई चिनेन। सागर डुम्रे ऱ्यापर रे क्या, ऱ्यापरले खाने स्टिकभन्दा सानो छ, हेर्दै लुरेर अल्छी लाग्दो देखिन्छ क्या। यसको नाम सागर भए पनि काम गर्ने जाँगर चाहिँ फिटिकै छैन। फेसबुकको स्याड इमोजी बरु एनर्जेटिक होला, यो डुम्रे स्याड छ। डुम्रेको घरमा खाना बासी हुँदैन, रुवा बासी हुन्छ। यो मान्छे यति स्याड छ कि यसले आफूले लेखेको जोक आफै पढ्छ। सागर डुम्रेले लेखेको जोक भन्दा पनि दुर्घटनाको समाचार जस्तो लाग्छ, पढ्यो भने रुन मन लागिहाल्छ। यति भन्दा धेरै भन्दिनँ, म गएँ, bye bye.
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Official decor partner Prestige Carpet.
Technical partner Kunyo Gears.
Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
Khuman दाई, प्रोसेसले तपाईँको स्वरमा गीत गाएको इन्टरभ्यूहरूमा हेर्नु भएको थियो पहिला?
हेरेको थिएँ।
अघि अघि इन्ट्रीमा पनि गाउँदै थियो।
हो,
एक्चुअली दाईको लागि फेरि पनि दाईको अर्को कुनै गीत प्रोसेसले खुमन दाईको लागि।
हे तिमी एक्लै छौ भन्ने थाहा पाएको म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। Thank you.
Okay, अब एक्चुअली प्रोसेसको क्यारेक्टर गर्नु नि त।
दामी दामी। मलाई क्यारिकेचर आउँदैन।
ओके, आज चाहिँ प्रोसेसले खुमन दाई मन्जु दी आउँदै गर्दा चाहिँ म पनि दोहोरी गाउँछु भनेर रेडी भएर आउनु भएको छ।
अब प्रोसेसले दोहोरी गाउने भनेकै मन्जु दिसँग होला होइन?
प्रोसेसलाई तपाईँ पनि चल्छ।
त्यो साँच्चै हो र? रिप्लाई दिन मैले पनि पाउँछु।
हे भगवानले जुराए धन्य, जुराए धन्य, भए म त के भन्ने के भन्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, जुराए धन्य, जुराए धन्य, भए म त के भन्ने के भन्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे किन त्यसै बिगार्छौ मन, बिगार्छौ मन, मलाई दिदी खुमनलाई दाइ भन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे भेट भयो निधारमा लेखेसी, निधारमा लेखेसी, मन बिउरियो हजुरलाई देखेसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, निधारमा लेखेसी, निधारमा लेखेसी, मन बिउरियो हजुरलाई देखेसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मार्यो।
हे यो वचनले मेरो मन छुन्न, मेरो मन छुन्न, कन्ट्रोल बेबी यो भन्दा केही हुन्न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। त्यही भने।
हे बेडुलाको दाना झैँ तिम्रो जिउ, दाना झैँ तिम्रो जिउ, मुख फुरेरै भनिदिउँ कि I love you, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे गाउँछौ गीत चारतिरै छौ हाई हाई, चारतिरै छौ हाई हाई, लभ you भन्न के भो त मेरो भाइ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
खुमन दादा एउटा दिस्यो त।
ए थाहा पाइयो कमेडी धाइ त, कमेडी धाइ त, ए आन्टी जस्तै मन पर्छ प्रोसेसलाई त, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे किन प्याचै बोल्छौ र छिटो, खुमन के बोल्छौ र छिटो, थाहा छ उसलाई पाकेकै फल मिठो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए थाहा छ उसले कस्तोलाई चिन्छ, कस्तोलाई चिन्छ, पाकेको त दुई दिनमै कुहिन्छ। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ल प्रोसेस।
हे आज हामीलाई यहाँ के को बाधा भो, यहाँ के को बाधा भो, सीता लाइनमा छिन् खुमन दादाको माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
नपर भो खुमनको भर, खुमनको भर, सीताको त अर्कै छ र्यापर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे सधैँभरि सम्बन्ध टिकाउँछु, सम्बन्ध टिकाउँछु, ए ऱ्यापरलाई नि दोहोरी सिकाउँछु। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे दुई भाइलाई छेक्यो र केले, छेक्यो र केले, दादा एकछिन रिसाइरहेछ ढाड भातला डुम्रेले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए थाहा पायौ कस्तो छ, कस्तो छ, कस्तो छ, कस्तो छ, यसको ढाड त भाँचेकै जस्तो छ। माया पानको पात, ए माया तिमीलाई सम्झन दिनको रात, मर्स्याङ्दी सलाला।
बसौँ मनको डोरीले बानेर, डोरीले बानेर, मैले भाँद्या लाताले हानेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। डोरीले बानेर, डोरीले बानेर, मैले भाँद्या लाताले हानेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे गीत गाउनुमै थियो भो बेस, थियो भो बेस, कुस्ती खेल्न नथाल प्रोसेस, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए छिनछिन पैसा रुमालमा गनेसी, रुमालमा गनेसी, मान्नै पर्यो करसले भनेसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। रुमालमा गनेसी, रुमालमा गनेसी, मान्नै पर्यो करसले भनेसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे सोध्छु मैले आफूलाई पाएको सुन्दर, म पाएको भएँ मच्योड भएँ सोध्छु क्या। सोध्छु मैले आफूलाई पाएको, आफूलाई पाएको, जिन्जी मात्रै आइलाग्छन् के भएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे कति बस्नु घरैको कौसीमा, घरैको कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए यो मन्जुले मन पार्ने कस्तालाई, ए मन पार्ने कस्तालाई, बिचरा हेर त कति सानो छ, ए ओठ्ने चर्दा दुधौला जस्तालाई, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे थाहा छ मलाई नसिकाउनु,
नसिकाउनु।
थाहा छ मलाई नसिकाउनु। दाइरो बनेर, दाइरो बनेर कहाँ कहाँबाट के आउँछ भनेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
ए हेर्दा हेर्दै ए आन्टी हेर्दा भुतुक्कै भइछ, भुतुक्कै भइछ। ए बच्चा भन्या सब कुरा थाहा रहेछ, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सबलाई भन्छु मेरो दाइ त्यही हो के, मेरो दाइ त्यही हो के, एक्स्ट्रा ट्यालेन्ट भनेको यही हो के, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
ए थाहा छ प्रोसेस कता मन जोड्ने, कता मन जोड्ने, ए आन्टी बहिनी दिदी कोही नछोड्ने, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे थाहा छ तिम्रो तन र मन, तन र मन, आफू जस्तो नसोच खुमन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
जोरदार ताली एकचोटि हाम्रो यो दोहोरीको लागि। अब इन्द्रेणी पछि फेरि लागौँ कमेडी बाजतिरै।
इन्द्रेणी
दोहोरी गाइसकेपछि इन्द्रेणी नै जस्तो भइहाल्यो।
ए
अब पालो भएको छ क्याप्टेनको ब्याटल हेर्ने। त्यसको लागि हामी सुरुमा बोलाउन चाहन्छौँ मन्जु पौडेल। जोरदार ताली।
वास्तवमै सुन्दरको बस्ने ठाउँै छैन के। डुम्रे भाइ चाहिँ अलिकति लोसे लोसे देखिरहेको छु, कति स्टेक हानेर आएको आज। दोहोरी होइन, कति रमाइलो हुन्छ सुन्दा पनि, कर्णप्रिय लाग्छ, तपाईँहरूको इरिटेटिङ लाग्छ सुन्दा पनि। कति बेला भाग्ला र ढुङ्गा आनाउला जस्तो गर्छन्, हामीलाई चाहिँ कति बेला जालान र ताली बजाउला भन्छन् के। ताली बजाइदिनुहोस् न सबैजनाले। सबै ऱ्यापरहरू कहिल्यै खान नपाएर खाने बेला लगाएर जस्ता हुन्छन् के। दोहोरीका हेर्नुहोस् न कस्ता छौँ हामी। लुक्स वाइज पनि दुई तिनजना त स्टेजमै ढाल्नु पर्यो नि त। हामीलाई कुनै बाउन्सरहरू चाहिँदैन के, हाम्रो आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। र खाने बेलामा जहिले स्टिक मात्रै तानिदिने, अनि अरू के के जाति खाने, झ्याम्म दाल भात तरकारी खाए पो त जिउ लाग्छ होइन सुन्दर? अनि रोस्ट गर्ने फेरि दोहोरीका मोटा यस्ता उचाल्न नसक्ने, कसले उचाल्न पर्छ, म आफै उचालिन्छु बाबा। र हेर्दा हेर्दै दोहोरी गाउने कलाकार पनि ऱ्यापर भएपछि कसो के लाग्छ? खुमन अधिकारी दोहोरीमा त राम्रै चलेको नाम हो, कठै के को लोभले तिमी ऱ्यापर भयो खुमन?
सुन्दरले बनायो।
होइन, तिमीलाई गीत सङ्गीतको लोभ हो कि स्टिकको लोभ हो? Okay, thank you so much comedy बाज, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला।
ओके, एकचोटि दिदीको लागि जोरदार ताली।
म आफै बजाएर मलाई।
ओके, अब भने पालो भएको छ हाम्रो ऱ्यापरहरूको क्याप्टेन दोहोरी गायक खुमन अधिकारी।
Rapper captain. सुन्दरले होस्ट सिकेकै मन्जुबाट हो, किनभने मन्जु पौडेल पनि पहिला होस्ट नै हो, अहिले यो गायिका भएको हो। यो ऱ्याप र त्यसपछि दोहोरीको कुरा आयो नि, मन्जु पौडेल होस्ट पनि गर्ने, ऱ्याप पनि हान्ने, अनि दोहोरी पनि गाउने हो। तर एकचोटि दाङको लमैमा कार्यक्रम चलाइरह, म पुरै गेस्टको रूपमा गइरहेको छु, मेरो पर्फर्मको पालो आइरहेछ, मन्जु पौडेलले कार्यक्रम चलाइरहेछ। त्यति बेला मन्जु पौडेललाई टु मच डायरिया लाएर रहेछ, डायरिया लाएर रहेछ होइन। अब आउँदै हुनुहुन्छ नेपालका ख्याति प्राप्त गायक, लोक गायक, यस्तो उस्तो दिँदै हुनुहुन्थ्यो। त्यसपछि मेरो नाम भन्ने बेलामा खु भन्ने बेलामा डायरिया लगाएर अत्यास खु। त्यसपछि हान्नुभयो ऱ्याप गरेपछि त्यहाँ फेरि ऱ्याप थपियो। त्यसपछि फेरि आयोजक आयो, आयोजक आएर मन्जुजी एकछिन रोक्नुहोस्, त्यो माइक खुमनजीलाई दिनुहोस्, तपाईँ एकछिन पछाडि आउनुहोस् भनेर पछाडि गएर आउनुभयो। त्यसपछि जति चिच्याउँदा पनि जति चिच्याउँदा पनि उहाँलाई त डायरिया लाउँदै लाएन, हुँदै भएन। के भएर यस्तो है अन the spot रोकिएछ डायरिया भनेको त लास्टमा त डाइभर लाएर आउनुभएछ।
हाँस्ने बेला भयो।
अब हाँसौँ। त्यस्तो खालको होस् अनि त्यस्तो खालको दोहोरी गायिका अनि त्यस्तो खालको ऱ्यापर पनि हो क्या। सुन्दर खनालले बाइक चलाइरहेको थियो, त्यसपछि म पछाडि बसेर अस्ति हिँडियो, उसले मापसे गरेको, मैले छापसे गरेँ। मापसे भनेको मादक पदार्थ सेवन, छापसे भनेको छादक पदार्थ सेवन, होइन? त्यसपछि सुन्दरलाई आएर ट्राफिकले तपाईँ मापसी हो, हा गर्नुहोस्, यहाँ यहाँ हा गर्नुहोस्। उसले माथि सास्ता, ओइ खेलचाडी गर्ने, राम्रोसँग हा गर्नुहोस्। पछाडि खुमन अधिकारी हुनुहुन्छ, खुमन अधिकारीलाई हा गर्न लगाउनुहोस् त, उहाँले मिठो हा गर्नुहुन्छ। त्यसपछि तपाईँ खुमन अधिकारी, तपाईँ मापसी गर्नुभएको छ, हा गरिदिनुहोस्। मैले यति मिठो हा गरिदिएँ, यति मिठो हा गरिदिएँ, हा त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नै भाथ्यो रे, भेटै हुन्न होला र। ट्राफिक नाच्न थाल्यो, हामी भाग्यौँ, होइन? हो। अनि अर्को छ नि, अर्को एउटा के रे डुम्रे, खै कपाल हेरौँ त घुम्रे। ओ ए प्रोसेसले आफैले गायक भएर पनि अहिले खुमन अधिकारीले उडाउनु पऱ्यो होइन, मेरै क्यारिकेचर गर्छ बिचरा। तर त्यति साह्रो नाकबाट चाहिँ गाउन्न है म, त्यस्तो क्यारिकेचर त मनहरू नहोला त्यस्तो त गाउँदिनँ है म। Thank you,
बाँकी भोलि भनौँला।
एकचोटि जोरदार ताली दाईको लागि फेरि पनि। र आज हामी दोहोरी र ऱ्यापको जुन किसिमको ब्याटल गऱ्यौँ, जे भने दुवै सङ्गीततिर थियो। सङ्गीतले सबैलाई आनन्द दिन्छ, सङ्गीत दुवैमा आफैमा प्रिय छ। त्यसको लागि सङ्गीत चाहिँ सुन्न नछोडौँ र दाइहरूको लागि एकचोटि जोरदार ताली। व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर आइपुग्नु भयो, thank you so much भन्दै हामी एकचोटि स्टेजमा बोलाउन चाहन्छौँ दुवैजनालाई। र हामी जाँदा जाँदै अन्तिममा यो हाम्रो बिएन ब्रदर्सको तर्फबाट तपाईँलाई स्पेसल गिफ्ट छ,
thank you.
दिदीको लागि पनि स्पेसल गिफ्ट छ।
BN Brothers, thank you so much.
Thank you so much. र अब तिज आउँदैछ, दिदी दाईको गीतहरू तिजमा अझ बढी लोकप्रिय हुन्छ। दाई दिदीहरूको लागि शुभकामना भन्दै हामी कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ। Thank you so much.
All the best comedy Baaz.
Thank you so much.
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner official decor partner Prestige Carpet.
Technical partner Kunyo Gears.
Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.